शुभ प्रभात हजुर सबैलाई। आज हेर्नुहोस् त, मैले सानो एउटा लकडाउनको बारेमा लेखेर ल्याएको छु। हजुरहरूले यो पढ्नु पर्ने छ गृह कार्यमा पनि, र हामीले पढेको जुन करण अकरण थियो त्यो करण अकरण वाक्यहरूलाई हजुरले एउटालाई एउटा रङ अर्कोलाई अर्को रङ दिनुपर्छ। हजुरलाई म त्यो पनि सिकाउँछु। अब पहिला हामी यो पढ्न सुरु गरौँ। ल क डा उ न, लकडाउन। आज पनि लकडाउन नै छ। केही पनि, हेर्नुहोस् है मैले कसरी केही पनि, केही पनि भए यो दीर्घ हुन्थ्यो। हजुरले पढ्दाखेरि त्यसरी छुट्याउनु पर्छ, यो हजुरले याद गर्नुहोस्। केही पनि खुलेको छलाई ऐकार छैन, छैन, केही पनि खुलेको छैन। यो करण कि अकरण? मेरो स्कुलले मलाई सहयोग गरिरहेको छ, गरिरहेको छ। पूर्ण कि करण कि अकरण? हेर्नुहोस् त, हजुरले करणलाई एउटा रङ अकरणलाई अर्को रङ लगाउनुहोस्। जस्तै अब मैले गरेँ करणलाई हरियो गरेँ, करण, यो पनि करण वाक्य रहेछ। हजुरले यसै गरी छुट्याउनु पर्यो। म हजुरको करणलाई मात्र चिन्ह लगाउँछु, अकरणलाई लगाउँदिनँ, त्यो भयो भने हेर्न हजुरलाई सजिलो हुन्छ। मलाई एका मे र लका रो मेरो अनलाइन पढ्न प्रयोग हुने ट्याबलेट, computer, computer, phone, internet आदिले राम्रो काम गरेको छैन। यो के भयो? अकरण वाक्य भयो। हेर्नुहोस् त, म धेरै पढ्न चाहन्छु, चाहन्छु, यो हाम्रो करण भयो। म डाक्टर, इन्जिनियर, पाइलट बन्छु भन्दिन भनेपछि भन्दिनँ भनेपछि यो अकरण। म जे बने पनि देशको एक राम्रो र असल नागरिक बन्न चाहन्छु, चाहन्छु। करण। हेर्नुहोस् त, म जे बने पनि देशको एक राम्रो र असल नागरिक बन्न चाहन्छु। अहिलेको महामारीको चपेटमा धेरै मानिस परेका छन्। करण कि अकरण? के हो यो? करण। धेरैजना परेका छन्, छैनन् भएको भए अकरण हुन्थ्यो। हेर्नुहोस् है, यस्तो बेला म नआत्तिकन काम गर्छु। यो पनि करण रहेछ।
आफ्नो हात समय समयमा धुन्छु। हेर्नुहोस् है, धुन्छु भनेपछि यो पनि करण रहेछ। कुनै बाहिरबाट आएको वस्तु छुँदिन, छुँदिन अकरण। म यो रोगको सङ्क्रमण हेर्नुहोस् है, हजुरले यहाँको शिरबिन्दु हजुरले याद गर्नुपर्ने हुन्छ। सङ यो क्र हो। हजुरलाई क्रिया सिकाउँदा मैले हजुरलाई यो सिकाइसकेको छु। क्रि लेख्दाखेरि यसरी पनि लेखिन्छ, हजुरको यसरी पनि लेखिन्छ। यो दुईटा एउटै कुरा हो। भनेपछि सङ्क्रमणबाट जोगिन सक्छु, सक्छु भनेपछि यो हाम्रो करण। त्यसैले म पोसिलो आहार र घरमा जे पनि खान्छु, खान्छु यो पनि करण रहेछ। मेरो घरमा आहार मिलाएर खान्छौँ, यो राम्रो बानी रहेछ करण। हजुर पनि मिलाएर खानुहोस्, यो पनि करण वाक्य। अब यो रोग कसैलाई नसरोस्, सरोस् भएको भए अकरण हुन्थ्यो, नसरोस् भएको भएर यो करण भयो। अलिकति हजुरलाई यसमा अझ अप्ठ्यारो लाग्यो कि जस्तो लाग्यो। हेर्नुहोस् है, अब यो रोग कसैलाई नसरोस्, नगरोस् भएको नहोस् भन्यो भने त अकरण हुनुपर्ने भन्नु होला। यो रोग राम्रो चिज हो त होइन नि, यो नसरेकै राम्रो हो। त्यसैले यो रोग कसैलाई नसरोस् भन्दाखेरि यो करणमा गनिन्छ, किनकि रोग राम्रो कुरा होइन। अब यो केटा लडोस् नलडोस् भए अकरण नलडोस् हुन्थ्यो, किनकि लड्नु राम्रो होइन। हजुरले करण अकरण वाक्य अनुसारले पनि अलिकति याद गर्नुपर्छ। हजुरले यसै गरी करण अकरणलाई दुईटा रङमा यसै गरी हाइलाइट गरेर यो पढेर मलाई पठाउनुहोला। हजुरहरूको अहिलेसम्म धेरै राम्रो छ, यस्तै राम्रो गर्दै जानुहोस्। हजुरको एउटा स्लाइडमा पढी भ्याउनु भएन भने हजुरले दुईटा स्लाइडमा पढ्नुहोस्, हजुरले भ्याउनुहुन्छ त्यो गर्नुभयो भने। हजुरलाई अप्ठ्यारो लाग्न साथ आधा अक्षर पनि हजुरले जुन स्वर निकाल्नुहुन्छ त्यो याद गरेर पढ्नुहोस्, हजुरको राम्रो हुन्छ। हजुरले राम्रोसँग पढेर हजुरले करण अकरण छुट्याएर मलाई पठाउनुहोला। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।